Bank, a reason for your success.
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
होइन, यो ठेउके बुढोले चाहिँ गर्न के खोज्या होला? आमा आएपछि हात माग्न आउँछु, लिएर जान्छु भनेको मान्छे यतिखेरसम्म आउँदैनन्। यहाँ आफूलाई अर्का घरमा नोकर बस्या जस्तो भइसक्यो। काका, के हो एकहोरो टोलाएर बस्नु भएको छ त?
छैन टोलाको, तिमीलाई देखेर के भयो के भयो। अब के गर्नु, तिमी यति राम्री छेउ, अब आफ्नो अलिकति उमेर गयो, नत्र तिमी जस्तो यति राम्रीलाई त म जस्तो जोडी चाहिने हो नि त अनुहार त परे।
नचाहिने कुरा नगर्नु है काका।
अब तिमी छौ नै त्यति राम्री, एकछिन कुरा गर्दैमा के बिग्रिन्छ र?
ए काका, तपाईँको घरमा बस्दिनँ है म। यस्तो गिद्दी नजर लगाउनेको घरमा को बस्छ? म त गएँ।
हे तेरी कान मार्न परे, तिमी किन त्यतिकै रिसाएको? अब म तिमीलाई त्यस्तो गिद्धे नजरले हेरौँला त, जे भए पनि तिमी त मेरो बुहारी जस्तो मान्छे पो हो त। साँच्ची त्यो अनुहार परे ठेउकीहरू तिमीलाई लिन आउने भन्थे, खोइ त यस बेलासम्म आएन नि त।
खोइ के गरे अब बुढोले? आउँछु भन्थे, अघि नैदेखि बाटो हेरेको अहिलेसम्म आउँदैनन्।
यसो गर न, त्यो अनुहार नपरे ठेउकीलाई फोन हान त ल, फोन हान हान हान।
फोन पनि नगरे हो र, अघिदेखि गरे गरेपछि उठाउँदैनन्।
ल हेर फेरि फोन आइरहेको, कस्तो टेन्सन भयो होला।
होइन चाहिँ कसको फोन आइरहेको छ, किन नउठाएको?
तेरै भाउजूले फोन गरेको, मैनाले यहाँ कति फोन गरेको रहेछ। म आमालाई लिएर उसलाई लिन आउँछु भनेको थियो नि त हिजै। अब आमाले जान्न मानेपछि टेन्सन भइरहेको क्या मलाई यहाँ।
अब के गर्छ त, अब आमाले यो पुस महिनाभरि हुँदैन भन्नुभएको छ। अब मलाई पनि त उहाँ हेमाले फोन गरेर गरिछ।
बाबु, ए बाबु, बाहिर आऊ त तिमी छिटो।
हुन्छ आमा हुन्छ, अब किन हो फेरि कराउनु थाल्छ।
साली जाऊ खाना पस्किहाल त, आज काम धेरै सक्नु छ, बारीमा जानु छ।
खाना त पकाएको भए पो पस्किनु।
लौ अहिलेसम्म खाना नपकाएर बसिरा, ध्यान जति सबै मोबाइलमा छ, अनि के पकाउँथ्यौ त? अनि साँच्ची साली तिमीलाई त्यो सरापेले फोन गर्यो त, ठुल्ठुला कुरा गरेर हेमालाई भेट्न आउँछु भन्दै थियो त।
के को फोन गर्नु नि, मैले फोन गर्दा त उठा छैन।
ए तैँले चाहिँ किन फोन गर्नु पर्यो त्यो काठौडा बान्नलाई? त्यसले जति आश देखाए पनि भरोसा देखाए पनि त्यसलाई फोन गर्ने होइन, फेरि पछि म घन्टा खलास पाडुला।
होइन है खन्टे, त बिचमा जान्ने किन भइरह? सरापे सुध्रिन्छु भनिरहेछ त, मरिहत्या गरिरहेछ, सुध्रियो भने त यिनको बिहे गरिदिनुलाई के फरक पऱ्यो र?
त्यही त, त्यसै जान्ने हुन्छ।
अझ के भने हेरै दुई लागेर अझ मलाई उल्टै हेपेका। हेर बिनाजु, अरू जोसँग पनि बिहा हुन्दिन्छु, तर त्यो सरापे काठौडा बान्नको बहिनीको कुनै हालतमा पनि बिहा हुँदैन। बरु म बाटाको गधासँग बिहा गरिदिन्छु, त्योसँग गर्दैन म।
चुप लाग साली, तिमीले यो खण्डेका कुरा नसुन। सरापे सुध्रिसकेपछि सरापेको लागि के गर्नुपर्छ र तिम्रो राम्रोको लागि मैले जिउ ज्यानै दिन तयार छु। बरु जाऊ तिमी खाना पकाइहाल, तिमी र म काम गर्न जानु छ बारीमा, आज काम धेरै छ।
ल ल, काम कसरी गर्ने हो त्यो मिलाएर गरे हुन्छ, तर मलाई चाहिँ जस्तो पाए त्यस्तो होइन, खानाको भेराइटीहरू बनाउनु है, घन्टा खलास पऱ्यो।
खुब भेराइटी। जाऊ खाना पकाइहाल, तिमी र म काम गर्न जानु छ कि, छिटो गर।
ल ल।
यसरी अनि आँखा चिम्म गरेर ओम नमः शिवाय भन्ने। ल
ओम नमः शिवाय,
छेन लाए जस्तो गरे, राधे राधे ओम नमः शिवाय भन् भने होइन,
ओम नमः शिवाय,
ए यसरी भन्। ल
ओम नमः शिवाय।
ओम।
ल हेर, उहाँ मलाई धनराम काकाकोमा राखेर आफू आनन्दले योगा गरेर बसिरहेछ। फोन गर्दा फोन त उठाउनुपर्छ कमसेकम। आफ्नो त भाग्य नि यस्तै हो के, कोग्लेटो बुढो परेपछि म जे भन्यो पत्याइहाल्छु। अब त्यहाँ गएर कुरा गरौँ भने आमाले के पो सोच्ने हुन्, बरु यहीँबाट बोलाउँछु।
मर, ध्यान बस भनेको राधे राधे कुटेर पो मरेछ। के गरे? ल ध्यान बस,
कुट्या त थिएन मैले।
ध्यान बस भनेर भने त ल ध्यान बस।
किन मलाई चिलायो कोना
के गरे फेरि? कहिले यसो गरेछ कहिले यसो गरेछ। राधे राधे ल ध्यान बस भन्यो एकछिन, के को उफरमा ल राधे राधे।
ल हस् हस्।
ल ए भगवान, तँलाई बच्चा मर, ध्यान बस भने त गरी न गरी गरी न गरी कुटेर बसिरहेको छ। राधे राधे
कुट्यो भने आमा म ध्यान गर्दा गर्दै कोन आयो अनि पो।
कहिले यता कोना छ कहिले ल त फेरि किन आँखा खोलेर बस्छ? के गरे यो? के ध्यान बस
आमा म एकछिन चर्पी गरेर आउँछु है।
गर्दैन। ध्यान बस्ने भनेपछि कहिले कता कहिले कता। राधे राधे
आमा आमा एकछिन नकुट्नु ल, यो ठेउके दाइलाई जान्छु जान्छु हेर्नु त, यसलाई अलि बढी च्यापो भनेदेखि कट्टुमा गाउँछ फेरि।
च्याप्या थियो
राधे राधे गइहाल गइहाल। सानो हुँदाखेरि ओछ्यान मुत्यो, अहिले यत्रो भएर कटुमा।
ए आमा एउटा कुरो भनौँ, यो ठेउके दाइ किन यसरी छटपट्टा थाहा छ? त्यो आँखा जुझ्दा केटी थियो नि, हो त्यसलाई सम्झेर यो एकदम छटपटाइरहेछ। अब बरु त्यो केटी हेर्नु जाउँ, मिल्यो भने यसको बिहे गरिदिनुपर्छ।
तँलाई पछि मोर राधे राधे भने होइन, यो पुसमा नजाने माघ लगाएपछि जाने भनेर। ल ल ध्यान बस, ल आँखा चिम्म गर। ल ल हेर, ल हेर, यसरी बस्ने के समाएर बसेछ भने फेरि राधे राधे अलि यसरी यसरी यसरी। वा ल
आरामले आऊ,
कस्तो चिप्लो छ, नताने भयो नि हुन्थ्यो क्या।
मान्छेले यहाँ कम्ता पिर परेको छ। के हो हँ तिमीहरूको ताल?
अनि
उहाँ मलाई धनराम काकाकोमा राखेर आमा लिएर आउँछु भनेको होइन, न फोन उठाउँछ न लिन आउँछ, यहाँ उल्टै ध्यान गरेर आनन्दले बसिरहेछ होइन।
म त्यो त मैले हो त भने आमाले त्यसरी जबरजस्ती राखिन्, अब आउन त खोज्या हो नि।
तर मिलाउन सक्दैनौ हँ?
यसले भाउन्न हुन्छु म। अब भने त हो नि, अब नभनी बसिया छु त भने आमा उहाँ यो पुस महिनामा केटी हेर्नु जान नि हुँदैन, बिहे गर्न नि हुँदैन, अहिले नजाने अब माघ लागेपछि जाने भन्नुहुन्छ, अनि त्यही भएर टेन्सन भएर बसिरहेको छौँ क्या।
धेरै नाटक नपार है। राम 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 राम, अझ माघ लागेपछि आउँछु रे। माघ लाग्न कति छ थाहा छ? 15-15 दिन बाँकी छ। त्यतिन्जेल म के गरेर बस्नु हो धनराम काकाकोमा? अरू कुरा मलाई थाहा छैन, खुर्कन लिन आऊ। लिन आएनौ भने नि म आफै आउँछु, जे परे पर्छ मलाई के मतलब।
यसरी त्यहाँ आउने कुरा चाहिँ नगर न, जसरी पनि केही न केही गरी मिलाउँला क्या, म लिएर आउँछु आमालाई। त्यो चाहिँ कहाँ गयो होला, हाम्रै घरतिर हिँडे जस्तो छ, यसले कुरो बिगार्ने हो कि? अब त सुन्न पर्यो।
सेरापे
के तेरा बाउ यहाँ ध्यान गरेर देखिनस्?
कस्तो झर्केर बोल्छ है, काम परेर पो आएको त। तेरो भाउजूलाई बोला त एकछिन काम परेर।
भाउजू भने?
के भाउजू भन्छ? को भाउजू छ हाम्रो घरमा?
ए तेरी, अब ठेउकेकी बुढी तेरी भाउजू नभएर मेरी भाउजू हुन्छ त? को भाउजू?
नचाहिने कुरो नहो है, भाउजू नभए
भन त राधे राधे, कसलाई भाउजू भने?
अनि ठेउकेकी बुढीलाई नि, अनि कसलाई भाउजू भन्नु मैले?
हो तिमीहरूले पहिले बिहे गरेर लुकाएर राखेको छौ क्या?
कोही छैन, यो त्यत्तिकै भनिरहेको छ क्या। यो शत्रु खोज्न अन्त जानुपर्छ भने यही हो क्या, गाउँमा शत्रु लाग्यो।
अरे के गरेको कुरालाई गरेको भएन के? अरे गरेको होइन।
डल्ले
ए यो दलेल त साह्रै अप्ठ्यारो पार्ला जस्तो छ मैना। तिमी अहिले जाऊ, म पनि यहाँ कुरो मिलाउनु जानुपर्ने भयो।
अरू कुरो मलाई केही थाहा छैन, खुरुक्क अहिले लिन आएनौ भने म आफै आउँछु।
होइन, किन बोलाउँछ यो सरापे? के हो कुरो भन्छ?
के गर्ने, किन आइरहेको त यहाँ?
कस्तो किन आइरहेको?
सबै सबै कुरा बर्बाद पारेर मरोस्। यिनलाई त मर्नु जस्तो भइरहेछ कि मलाई।
कस्तो मारिदिउँ कि भने अब यत्रो दिनपछि घर आएको, बुढी घरमा छैन, अनि मैना भाउजूलाई थाहा छ कि भनेर सोध्न आएको क्या म त।
दले भन्न हुन्छु म यहाँ मान्छेलाई अप्ठ्यारो पऱ्यो बेला चाहिँ सोध्न आउनुपर्छ। पछि आइदिएँ, अलि स्थिति खराब छ यहाँ।
कस्तो पछि आउलास् भने मलाई अहिले नै मेरी बुढी कहाँ छ भन्ने कुरो बुझ्नु परेछ। तिमीहरूले भन्दैनौ, हेर मैना भाउजू भित्रै हुनुहुन्छ होला, म भाउजूलाई सोध्छु।
तिमीहरूका कर्मकाण्ड म नबुझी छोड्दिनँ।
हैरान बनाउँछ। ए सुन्न, आमालाई चाहिँ के भन्ने चाहिँ यसको त कुरा यसलाई चाहिँ यसो दिमाग खुस्किया भनेर मिलाउनु पऱ्यो क्या यसलाई चाहिँ। तर त्यो मैना भएको नि त माग्न जानु पऱ्यो नि, के भन्ने?
यसो गर, यो पुस महिनाभित्रै एकजना महिला घरमा भित्र आएन भनेदेखि हामी दुईजनामा एकजना बान परेर हटक्क भएर मर्छ अरे भन्यौ, आमाले पत्याएर। ए आमा,
अघिको कुरो भन त यहाँ। राधे राधे, के हो त्यो? यसको बुढी हो कि तैँले सुटुक्क बिहे गरेको हो? राधे राधे।
होइन आमा होइन, त्यो मान्छेको मगज खुसिएको थियो क्या, त्यही दिमाग खुसिएर अस्ति भर्खरै उहाँ तपाईँ आउनु दिन राँची पुऱ्याएर लिएर आएको पैसा खर्च पनि यसले हाल्दैछ, त्यही पैसा दिनुपर्छ भन्दा घरिघरि आएर यस्तै गरी नि खोज्छ भने हुँदैन खाना कुरामा।
ए अँ हो, दिमाग हो। त्यस्ताको कुरा अब के पत्याइरहनु आमा। अर्को कुरा नि एउटा नभनी नहुने कुरा थियो आमालाई। त्यो एउटा ज्योतिष कहाँ गएको थियौँ हामी अस्तितिर दाजुभाइ होइन। यो पुस महिनाभरिमा हाम्रो घरमा एउटा महिला भित्राइएन भने अनिष्ट हुन्छ, दाजुभाइ मध्ये एकजना चाहिँ
बान परेर
तिमीहरूका बाजे मैले आइहालेँ त महिला। राधे राधे
ए कुरै बुझ्नुहुन्न आमा, तपाईँ त हाम्रो घरभित्रकै भइहाल्नुभयो नि, घर बाहिरको महिला भित्र्याउनु भने चाहिँ कमर कसेर होइन भनेदेखि बान परेर दुईजनामा एकजना ठहरे।
हो हो त्यो
राधे राधे। अनि हो हिजै भन्नु पर्थेन त यस्तो कुरा, दुईजना मध्येमा एकजनाको ज्यानै जाने भनेपछि। राधे राधे। ल अब यसको आँखा जुधेको भनेको केटीको घर कहाँ?
केटी त यही गाउँकी त हो नि।
राधे राधे। अब केटी यतैको हो भने गएर कुरो मिलाइहाल्नु। ल हिँडिहाल।
रिसले भन्न हुन्छु म।
ल सुन है बाबुहरू, तिमीहरू अरू त्यसै कुराको मतलब नगर। अब त्यो गोत्र मिल्नु पर्यो, छर मिल्नु पर्यो, अरू कुरा सबै म मिलाउँछु। राधे राधे।
नमस्कार हजुर।
ए राधे राधे।
हाम्रो आमा उसलाई र मलाई जन्म दिने आमा।
हजुर राजोस् न हजुर।
बस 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 बस।
आइया आइया।
अनि आरामै हुनुहुन्छ हजुर?
अब कुरो तिमीलाई थाहा नै होला है। अब यो मेरो छोरा ठेउके अनि तिम्री भान्जीसँग मेरो छोरा ठेउकेको चाहिँ हेराहेर भएको अरे के। अब यसो अब कुरो मिलाउनु पर्यो भनेर आएको। अनि के गोत्र त भान्जीको?
थर चाहिँ हजुर भण्डारा हो होइन, गोत्र चाहिँ नि
गोत्र चाहिँ गौतम होला।
मलाई चाहिँ कसरी थाहा भयो? राधे
हो हजुर, त्यो गौतम थर गोत्र त्यही हो हजुर, ठ्याक्कै मिल्यो ल।
हो गौतम हो त।
जान्ने नभने होइन। अब हेरौँ न त, गोत्र भन्ने कुरा म मिलाउला। राधे राधे।
कन्या हेर्ने हजुर? नानी बाहिर आऊ त। ल यही हो नानी। ल
अब कुरो के भन्देखि मेरो यो ठुलो छोराको लागि ठेउकेको लागि हेर्न आएको केटी है। नानीलाई हेर्दाखेरि चाहिँ राधे राधे है, ठ्याक्कै हिरोनी जस्ती रहेछन्। अब कुरो चाहिँ बरु यो मेरो कान्छो छोरासँग चाहिँ मिलाउनु पर्ला जस्तो छ। राधे राधे।
के भने आमा?
भने
हो कि आमा, दाइलाई ठिक हुन्छ।
नकर नकर भने तर गोत्र मिल्यो भने। राधे राधे
ए हजुर, अब हजुरलाई कुरा नटारिकन भन्नु पर्दाखेरि नि मेरो नानीले हजुरको त्यो जेठो छोरो छैन, उसलाई चाहिँ मन पराएकी छ कि?
राधे राधे। तपाईँ बहिनी नबोल्नुहोस् है। मेरो कुन चाहिँ छोरालाई कुन चाहिँ ठिक भनेर मलाई थाहा छ। राधे राधे। यो नानीको बिहे मेरो कान्छो छोरा यही सरापेसँग हुन्छ।
ओइ दाइ, होइन प्लान त चौपटै होला जस्तो छ त। यहाँ आमाले त जबरजस्ती भाउसँग मेरो पो बिहे गराउने जस्तो।
त्यही त उहाँ हेर्नु मैनाले घुरेर मर्ने गरी हेरिरहेको छु मलाई, म कस्तो तनावमा छु अब।
के हिसाबले त के अरे यो प्रेम कहानीमा म पो शहीद होला जस्तो।
हुन्छ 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 हजुर, हजुरले जुन छोरोसँग भन्नुहुन्छ म त्यही छोरोसँग बिहे गरिदिन्छु।
हत्तेरिका मेरो जिन्दगी त यता मिलाउँदा पनि उस्तै, उता मिलाउँदा पनि उस्तै, जहाँबाट पनि खन्टा खलास हुने भयो। होइन, यो हप्सीसँग को हो यो च्वाक केटी? हप्सीले त यति केटी बोक्न थालिसक्यो, लौ न मेरो भाग्य।
ओइ खन्डे, के हेरेछ? मान्छे देखेको छैनस् क्या तैँले?
हत्तेरिका हप्सी, तँलाई हेरेको नि, यत्रो दिनसम्म कहाँ गयो होला के होला भनेर गाउँमा सबभन्दा बढी चिन्ता गर्ने मान्छे म हुँ। काठौँडो बान्नु त्यसै रिसाउँछ,
हेर्छस् तेरो नाटक, तँ कस्तो छस् भन्ने कुरो मलाई थाहा छैन।
त्यसै रिसाउँछ। त त मेरो साथी होस् नि यार।
ए साथी, म तेरो साथी कहिलेबाट भएँ भन् त?
ल हेर यो मुला रिसाएको, अब साथीलाई कहिलेदेखि साथी भइस् रे? हे भगवान, सकिनँ मैले।
ए तँ मेरो साथी होइन? तैँले के कारणले साथी भनिरहेको छस् नि, मलाई सबै कुरो थाहा भइसक्यो खन्टे।
ए कुरै बुझ्दैन क्या फेरि यसले।
यहाँ कति गफ गरिया भन, जाउ घर।
अँ जाऊ जाऊ,
ए हप्सी, एकचोटि यता त।
जानु पर्दैन क्या, कतै ढिला भइसक्यो, घर जाउ न।
सुनिस् नि, अहिले ढिला भइसक्यो, म गएँ ल।
ओहो, हुँदा हुँदा यो गधे गोरु जस्तो हप्सीले पनि मलाई हेप्न थाल्यो। हेर त कति राम्री केटी, होइन कहाँबाट आउँछन्? मेरो खप्पर त खन्टे खलासै छ नि।
अलि छिटो हिँडेको साली, काम धेरै पो छ त, सकिहाल्नु छ।
ह्या भिनाजु, म त धेरै काम गर्न सक्दिनँ, एक डोको घाँस काटेर आइहाल्ने हो।
तिमीहरू दुई भाइ त एकै नासे ठग छौ के, काम चोर मध्येका छौ।
आमा अब जानी जानी दाइले आँखा जुधा केटीसँग मैले कसरी बिहे गर्नु? यो त हुँदैन।
फेरि बढी बोलेर राधे राधे। अब कसको बिहे कोसँग गर्ने भनेर तैँले जान्ने कि मैले जान्ने?
कुरो त ठिकै हो आमा, भाइले भने पनि अब
राधे राधे, फेरि बढी नबोल्न। अब चाहे जे भए पनि पुसमा त्यो केटी भित्र्याउने भनेको होइन। अब त्यो केटीको बिहे योसँग गरिदिएपछि त सकिहाल्यो नि, ग्रह दशै सकिन्छ। राधे राधे।
राधे राधे मात्रै भन्ने हुन्छ नि। अब दाईको बिहे नगरिकन मैले कसरी बिहे गर्नु? भोलि दाई बुढो कन्या बस्यो भने
त्यो पनि हो है आमा, फेरि भोलि भाइको चाहिँ बिहे हुने दाइको बिहे भएर हिँड्छ भनेपछि मेरो इज्जतमा चाहिँ खोट हुन्छ नि त, के हुनसक्छ।
यो त बुढो कन्या बस्छ त।
कुरो ठिकै हो, म कुरो मिलाउला। राधे राधे। अब पहिला ठेउकेको बिहे गरौँला, अनि त्यसपछि तेरो बिहे गरौँला। राधे राधे। अनि किन त नानी त ठुस्केर हिँडेको देखिन्छ त।
अब सानोतिनो घर सल्लाह थियो हजुर, त्यही कुरामा ठुस्किए के हुन।
राधे राधे। अनि नानीको बिहे भयो त?
लौ कहाँबाट हुनु र हजुर, बिहा भएकै छैन नि सालीको त।
राधे राधे। लु मेरो छोराको पनि बिहे गरेको छैन, अब नानीको नि बिहे गरेर रहेनछ त। मेरो छोरासँग बिहे गर्ने हो त? राधे राधे।
कहाँबाट बिहे गर्न मिल्ला हजुर, 2 वर्ष जति बिहा नगर्ने निर्णय गरेकी छिन् कि कसो साली?
या भिनाजु, अब आमाकै घरमा भनेपछि त के नाइ भन्नु नि।
हेरेन त्यहाँ जिस्केको, गर्दिनँ आमा, गर्दिनँ यिनले, यिनको यस्तै हो, जिस्किरहने बानी त गर्छु भनेर गर्दै गर्दिनँ।
होइन, कहाँ जिस्किनु म त साँच्चैको भने नि।
त्यसलाई बज्या म र राधे राधे। नानीले गर्छु भनिरहेको छिन्, तैँले जान्ने भएर गर्दिनन् भन्ने। ल नानी, मलाई चाहिँ एकचोटि हुन्छ भनिसकेपछि फेरि बोली फेऱ्यो भने चाहिँ राम्रो मान्दिनँ नि फेरि।
हजुर निर्धक्क हुनुभयो हुन्छ हजुर, मेरी सालीले अरूको जस्तो वचन फेर्दिन्नन् हजुर, एक बोले हुन्, त्यसमाथि पनि म पूर्ण रूपमा जिम्मेवारी छु हजुर।
राधे राधे। ल अब यति भएपछि मलाई नि ढुक्क भयो। ल बाबु ठेउके, अब तिमीहरूले भने होइन दाईको पहिला बिहे नगरिकन मेरो हुँदैन भनेर, राधे राधे ठ्याक्क भने जस्तै तेरो लागि नि कस्तो राम्रो जोडा भेटियो। अब तिमीहरूको दुवैजनाको, यिनको योसँग अर्की नानीको तँसँग यही पुसमा झ्याइ झ्याइ होइन यसो टिको टालो लगाएर भित्र्याउनु पर्छ। राधे राधे
लौ साली, तिमी के ठेउकेसँग बिहा गर्छौ त?
अब गर्नै पर्यो नि, आमाले भनेपछि त पक्का भइगयो नि, होइन त आमा?
राधे राधे
अब यिनको ठेउकेसँग, अब यिनको मैनासँग।
भिनाजु, म त जिस्किया मात्र है, म त बिहे गर्दिनँ, मेरो त उमेरै पुगेको छैन।
राधे राधे। होइन के भने नानी, तिमीले अघि भर्खर गर्ने भनेर छिनका छिन बोली फेर्न पाइन्छ? हेर है भाइ, यसरी बोली फेरेको मलाई मन पर्दैन। यही पुसमा बिहेको तयारी गर। ल हिँड बाबु, हिँड छोरा। राधे राधे।
आफ्नै भाउजूसँग बिहे गर्न लागेको सोधै।
म त त्यहाँ हाम्रो घरमा आउला अलक्षण घोप्ले सँगै
जाम साली, हिँड अब हामी।
जान्न म, टेन्सन मात्र। त्यहाँ माथि ढुङ्गामा आउनु।
एकछिन म पछि फेरि आउँछु, एक पिछे लागिरहेको छ। ए के छ हाल समाचार?
के हुनु नि, धेरै नजिस्काई मान्छेलाई टेन्सन परेको बेलामा।
हेर न त्यहाँ रिस अघि। अब यो सबै मैले गर्दा भयो अरे, तिमीले गर्दा भयो त नि यो सबै।
अनि मलाई के थाहा त, अनि यसो यसो भनेर तिमीले बुझाउनु पर्दैन? मैले त तिमीसँग बिहे गरिदिनु लाएको होला भनेर हुन्छ भने नि।
तेरिका अब नुहाउनु अब भइसक्यो, अब मसँग रिसाएर हुन्छ त? अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरो तिर सोध्नु पर्यो के।
त्यो ठेउके गोजाङ्ग्रेसँग चाहिँ बिहे गर्न सक्दिनँ है सरापु म त। त्यो ठेउकेलाई त दाइ भन्न नि मन लाग्न छोडो।
वाह, त्यो ठेउके गोजाङ्ग्रोसँग तिम्रो बिहे हुन दिन्छु त मैले? बरु म मर्नु परोस्, मेरो प्राण जाओस्, आर्यघाटमा गएर लमट्ट नपरोस्, सुत्नु पऱ्यो सुत्नु परोस्, म त्योसँग बिहे हुन दिन्न जान्दैन। तर एउटा कुरो नि, अब हाम्री आमाले बोलेपछि बोल्यो बोल्यो, ज्यान्जेल आमाको कुरा काट्न सकिँदैन। तर तिमी चिन्ता नगर, अब कसरी हुन्छ के गरी हुन्छ म एउटा आइडिया लाएर म यो बिहे बाँड्छु।
ल ल के के गर्ने हो गर।
ए तिमी चिन्ता नगर, म छु।
नानी, अब अनुहार नपरे तिम्रो सासू श्रीमान भन्नु त्यस्तो छ नि त, तिमीले के गर्ने? धेरै टेन्सन नमान।
खै के हो के हो काका, मलाई त दिक्क लागिसक्यो। यिनीहरूको घरमा बस्दा पनि मैले कहिल्यै सुख पाइनँ। अब हुँदा हुँदा देउरसँग बिहे गरिदिने रे।
अब अनुहार नपरे तिम्रो सासू नै त्यस्तै रहेछ नि त, उसले जे बोल्यो त्यही हुनपर्छ अरे। अनि तिम्रो त्यो जोइटिङ्ग्रे पोइ नि किन झुटो बोल्नु पर्यो त्यसलाई? हँ, तिमीले केही टेन्सन लिनु पर्दैन कि। तिमीलाई जतिन्जेल बस्न मन लाग्छ यो घर आफ्नै सम्झेर बस। अझ तिमीले मलाई पनि ढुक्क भएर आफ्नै सम्झे हुन्छ। ल
तेरो बाउको पारा देखिस् नि। ए बाउ, के हो यो?
छोरी, अनुहार नपरे तिमी पनि आइस्यौ त।
बाबा को यो केटी?
यो त्यो त्यो त्यो
के को गरेर नि? ओहो, देखिस् नि तेरो बाउ खबर दे. यो केटी 15-20 दिनदेखि हाम्रो घरमा छ क्या। यो केटी मैले नसकेर नबुझेर तँलाई सर गरेर लिएर आएको। अब तैँले बाउको पारा देखिहालिस्, अब के गर्ने हो तँ आफै गर ल। म
छोरी, यो अनुहार नपरेले भनेको कुरा केही विश्वास नगर, त्यस्तो केही होइन, कसम। ल
अझै पनि म विश्वास नगर्नु, आफ्नै आँखाले यो सब देख्दा पनि? त्यसो भए ऊ चाहिँ को हो त अनि?
ए छोरी, ऊ चाहिँ को भने नि, उसको घरमा चाहिँ ल्यान्डिङ म्यान्डिङ कुरा नमिलेर 10-15 दिन भयो यिनी यतै बसियो। ए त्यति मात्रै हो, अरू केही होइन, कसम। ल
ए अप्ठ्यारो पऱ्यो भन्दैमा एउटा केटीलाई ल्याएर 10-15 दिनदेखि घरमा राख्ने तपाईँ? विचार गर्नुहोस् है बाबा, भन्दैछु मैले।
के हो यो छोरो त्यस्तो भने छोरी पनि यस्तै रहेछ नि त।
मलाई त यस्तो टेन्सनमा बस्न मन लागेन है काका। उता गयो उतै टेन्सन, यता तपाईँको छोराछोरी आएर नाना थरी भनेर उल्टै टेन्सन दिएको छन्। बरु म त जान्छु। कसको फोन आयो? हेलो, ल ल,
ए नानी, अनि कसको फोन आएको यो?
कसको हुनु काका? उहाँ सासु आमाहरू आउनु लागेको रे।
लौन नि अनुहार नपरे। अब उहाँ आउने भएपछि त तिमी जानै मिल्दैन नि, तिमी बस्नु पऱ्यो यहाँ। अब के हुन्छ के हुन्छ।
ओए ठेउके दाइ, अब यसरी भाँडा माझेर मात्रै हुन्छ कि आइडिया लाउनु परेन, सब बर्बाद भइसक्यो त। यता यो अब के गर्ने, के यसै गरी चल्छ त? हेमासँग बिहे गर्ने, मैले भाउजूसँग बिहे गर्ने, अब केही आइडिया लाउनु परेन।
आमालाई भोलि साथी छैन प्लाट कि प्लाट हान्छ नि आमा फेरि। त्यहीमाथि त्यो सुन्न, आमाले त अहिले के भन्नुभयो भने त्यो हेमालाई भेट्नु मैले जानु पऱ्यो अरे, उता मैनालाई भेट्नु तँ जानु पऱ्यो अरे, मिल्यो भने त्यहीँ टिका टाला गरेर आज ल्याउने रे अनि एक दुई दिनमा बिहे गरिदिने भन्दै छिन्।
हो र, के गर्ने त? यसो गरौँ, त्यसो हो भनेदेखि मेरो लुगा लाएर त भाउजू भएको ठाउँमा जा, तेरो लुगा लाएर म हेमा भएको ठाउँमा जान्छु। सकभर हामीले मुख चाहिँ आमालाई नदेखाउने कोसिस गरौँ, त्यति गरेपछि बरु अलिक कुरो मिल्थ्यो कि।
रिसले भाउन्न हुन्छु म। आफू यहाँ तयार भएर आइसकेँ, सरापै काम मर्यो, अब जहिले यस्तै गर्छ।
खोइ त जुत्ता भेटिनँ क्या, मैले जुत्ता खोजिरहेको छु झन्।
जुत्ता त्यहाँ बाहिर छ नि, माथि हुन्छ त।
मेरै ढाँचा निकाल खोज्छ अहिले। जे भए नि अब आमाले थाहा नपाउनु गरी उता चाहिँ जानु पऱ्यो, तैँले भनेअनुसार चाहिँ गर्नु पऱ्यो क्या। यहाँ महिना रिसाएर बम भएको छ,
ठिक छ, अब म यो भेष लाएर हेमाकोमा जान्छु, त यो भेष लाएर मैना भाउजूकहाँ जाने।
सरापे जस्तो देखिया नि।
देखायो अलिक टुपी
आमाले चाहिँ थाहा नपाउनु त्यति हो। लु अब जाउँ।
राधे राधे। ल तयार भइसक्यो तिमीहरू?
भइसक्यो, हामी त भइसक्यो।
त्यसैले भन्नुहुन्छ म अघि नै तयार भए नि।
अब जाउँ जाउँ जाउँ।
तिमीहरूलाई बजिया मर। राधे राधे। म आमालाई झुक्क्याउन खोजे हो, तिमीहरूले के गरे यस्तो कपडा सट्टापट्टा गरेर? राधे राधे। ल ल छिटो, ढिलो हुन्छ फेरि।
आमा, अब यसै छैन उसै छैन, म सिधै कुरा गरिदिन्छु। मलाई त्यो मोडर्नवाला केटी मनै परेको छैन, मलाई चाहिँ सिधै ऊ कुलेको साली मन परेन, म त त्यहीसँग बिहे गर्ने हो।
हो नि त, यसले अब भनेको यसो गरिदिउँ त।
त्यही हो, म त त्यही गर्ने हो।
राधे राधे। तिमीहरूले मैले भनेको कुरा मानेनौ भने म मरे। ल तिमीहरूको लागि मरे।
हो होस् ल, आमाले भनेकै मान्नु पर्यो, यस्तो हुँदैन। आमाले हस् जे भन्नुहुन्छ त्यही मान्ने होइन त। हस् हस्
अब यसो मैले सोचेको थिएँ आज टिको टालो गरिदिउँला भनेर, यस्तो ताले अब भएन। अब तिमीहरूको चाहिँ बिहे नै गरिदिनु पर्यो। अब कपडा छिटो छिटो फेरेर राम्रो नयाँ लगाएर लु आऊ त धनीरामको घर। ल म एकछिन माथि काम छ, ढिलो नगरिकन आयो नि छिटो। राधे राधे, छिटो छिटो।
हस् हस्,
के अन्त
फस्यो नि अब। मैनालाई गरिरहेको रहेछ फोनै।
कुर्मिला
हेलो,
होइन ए बुढो, के हो तिम्रो ताल? मैले यहाँ गाउँमा गाइँ गुइँ हल्ला सुनिरहेको छु त, तिम्रो र हेमाको बिहे हुन लाग्यो रे त।
यसरी हामी यहाँ कुरो मिलाउँछौँ ल, तिमी ढुक्क हौ, जे भन्छ नि त्यही गर, तर हामी लास्टमा कुरो मिलाउँछौँ है।
मिलाउने सिलाउने भनेर ठिक्क नपार है, मैले भन्दैछु। अरू कुरा मलाई केही थाहा छैन, खुर्कन ल्याउन आऊ। यहाँ मलाई अर्का घरमा बस्नु कति टेन्सन भएको तिमीलाई थाहा छ?
ल ल ल, तेरो फोन बजिरहेको फेरि। अब हामी जसरी हामीले जे भन्छौँ त्यही गर भनौँ न, मिलाउनु पऱ्यो नि कुरो त।
हेलो,
ओइ सरापे, कहाँ हो कि तिमी? यहाँ तिम्रो आमा कडा छिन् भनेर तिम्रै दाइसँग बिहे गर्दिन भनेर भिनाजुले त यहाँ सब तयार गरिसके, के गर्ने हो?
हो रे, तिमी चिन्ता नगर र अन्तिम अवस्था सिन्दुर हाल्ने बेलामा समेत पनि म केही न केही सोध्छु है, चिन्ता नगरिकन बस।
ल ल, जसरी नि मिलाउने त्यहाँ।
साली, ओ साली, लौ तिमी त फोनमा पो कोसँग गनगन गर्दैछौ त।
हजुर।
अब यहाँ फोन गरेर बस्ने होइन, अब तिम्रो बिहा हुने कन्फर्म भइहाल्यो। त्यहाँ आमै धेरै कडा छन्, बोलेको वचन खेर फाल्न पनि भएन। त्यो तिमीसँग भएको साडी चोली अनि त्यो अर्को माथि छ नि टाउकामा लाउने हो, त्यो लगाएर तयारी हौ त बेहुलीको भेषमा। धनीराम दाईको घरमा जाने कुरा भएको छ, त्यो सबै तिमीले गर्दा त हो नि भएको। अब तयारी भइहाल।
ल ल, गएँ म।
ल यही बेला खन्टे घरमा छैन, केही सरसल्लाह त गर्न हुन्थ्यो। अब के हुने हो कसो हुने हो, हे भगवान् राम्रै भए हुन्थ्यो।
अब म लुगा फेर्नु गएँ है केटा, के गर्ने हो अब, टेन्सन भएछ।
म चाहिँ के लाउने हो?
के
मलाई एउटा आइडिया आयो क्या, अब तैँले पनि फोन गरेर भाउजूलाई तयारी भएर बस्नु भन्नु, म पनि हेमालाई तयारी हुनु भन्छु।
के
ए तिमीहरू भित्रभित्रै यस्तो योजना बनाउँदैछौ, तिमीहरूका योजनालाई कसरी विफल बनाउँछु भन्ने कुरा यो दलेलाई राम्रोसँग थाहा छ। अब मेरो देब्रे दिमाग नचलाई नहुने भयो होइन? तिमीहरू ठेउके र सरापे दाजुभाइ भएर मलाई पिटे होइन, यसको बदला कसरी लिनुपर्छ भन्ने कुरा यो दलेलाई राम्रोसँग थाहा छ।
अब कुरो बुझिहाल्नुभयो होला।
अब पुसाको बिहेमा के को तामझाम गरे होलान् भनेर कुरो गर्लान् भनेर यसो टिको टालो गरिदिउँ भनेर। अब ल, अब मेरो बाबुहरू पनि तयार भएर आउँदै होलान्। अनि अब दुवै दुलै नानी तयार भइसके त?
हजुर, भित्र तयारी हुँदैछ हजुर।
अब हजुरको वचन खेर फाल्न मिलेन हजुर, सत्तिँदैछन्।
राधे राधे। ल अब मेरो बाबुहरू नि आउँदै होलान्। ल ल ल, राधे राधे, आइपुगे आइपुगे। राधे राधे। यो यस्तो राम्रो राम्रो लुगा कहाँबाट ल्याएको तिमीहरूले?
भाडामा ल्याएर आमा, भाडामा यसो थियो त्यही भएर होइन।
ए अब बेहुलाहरू तयार भइसके, अब बेहुलीहरू नि तयार भइसके होला। राधे राधे। अब पुसाको बिहे पुस फास गरिदिइहाल्नु पर्यो कि। राधे राधे। अब चाँडो बोलाउनु।
हस् कुलबहादुर बोलाउ त।
हुन्छ। नानी रेडी भएनौ भने चाँडो आऊ बाहिर।
अनि यसो भत्तेरको व्यवस्था छैन, बिहानदेखि पेट भोकै छ।
कस्तो भत्तेरको व्यवस्था छैन भनेर सोध्छ। भत्तेरको व्यवस्था भइहाल्छ नि, यत्रो धुमधाम बिहे गरेछ, दुईटा खसी ढाले होला नि दुई भाइ छोराको बिहे।
यो मान्छे नै टेन्सन भएर बिहा नआँटिरहेको चाहिँ नाना थरी है।
ल आइहाल त, बाहिर रेडी भइसकेका छन्, छिटो आऊ।
ल हजुर।
राधे राधे। होइन यो दुइटै बेहुली त कस्तो उस्तै उस्तै, ठम्ब्याउनै सकिनँ। राधे राधे। चिन्नै गाह्रो, कुन चाहिँ कुन भयो कुन चाहिँ कुन भयो। ल अब आफै आफै चिन है।
आमा चुप्किन्, आमाले चिन्नन्, मौका यही हो, त भाउजूपट्टि जा, म यता हेमापट्टि बस्छु।
हुन त नसाटे पनि फरक त पनि
त्यसो
पहिला माला लाउनेतिर लाग्नु पऱ्यो, माला लगाऊ सिन्दुर पछि
ए हो हो हो,
हुन्छ, जे गरे नि हुन्छ।
त्यो लगाइदिनु।
हाल्नु। त्यो माला ल्याऊ, हाम्रो माला ल्याऊ।
होइन यो के गरे भने यताको मान्छे उता, उताको मान्छे यता भयो, सरापेको बेहुली यहाँ हो, ठेउकेको बेहुली त्यहाँ हो नि त, होइन यति?
मिस्टेक त भइरहेछ जस्तो लागिरहेछ है मलाई।
अन्त कि तैँले पनि लास्टै हँसाउने के? होइन मैले झुटो बोले हो र?
कस्तो
ल ल ल कुले माला
नसम्हारी रहेछ यो।
विचार गरौँ है, विचार गरौँ।
ल नानी,
ल ल
ल ल ढिलो नगर, अब अबेला हुन्छ।
तिमीहरूले त्यो माला तिमीहरूले यहाँ लगाइदियो, माला लगाइयो होइन त। ल अब सिन्दुर हाल्नेतिर लागौँ ल। ए अनुहार पऱ्यो सिन्दुर हाल्ने,
ए हुन्छ हुन्छ,
दाइ सिन्दुर हाल्ने र कुरोकानी नै मिल्ला जस्तो छैन।
ए अनुहार पऱ्यो किन बोल्नु पऱ्यो, पुरा मिलिसक्यो। अब मिल्छ, सिन्दुर हाल्ने मिल्छ।
त्यही त पाठोबाट बोल्नु पऱ्यो नि बिचमा।
हाल्दे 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 सिन्दुर हाल्दे, अब ढिलो नगर, अब पुस फास्ट पुस गर्नुपर्छ। ल
यताको सिन्दुर हालिदियो, अब ए अनुहार पऱ्यो ल सिन्दुर हाल्नु
हाल्दे हाल्दे हाल्दे।
हाल्नु
यहाँ कुरो गडबड भइगयो नि, एउटाले हाल्नु पर्ने सिन्दुर अर्काले हाल्यो, जेठाले हाल्नु पर्नेमा कान्छाले हाल्यो। ए आमा यहाँ मिस्टेक भयो के?
त्यो नगर, जसले हालेन हाले त सिद्धिको हुन्छ।
त्यही त के बोल्नु पर्यो।
के बाटो भएर बोल्छ।
राधे राधे, होइन के भन्छ यो? ल हेर, म जस्तै झुकिएछ यो पनि। तँलाई बजिया मर, अब राम्रोसँग हेरेर हाल्नु पर्दैन।
आमा अब भइतको म नि यता सिन्दुर हालिदिउँ है।
हेर बाबु हालिदिए राधे राधे। यता भने दुलाई यता पर्यो, यता भने दुलाई यता पर्यो, कुरै बिग्रिसक्यो।
अब म चाहिँ नहाल्नु हामी।
पर्दैन यताले सिन्दुर। यसले त बर्बादै पारिहाल्यो नि। राधे राधे।
आमा अब यिनलाई चाहिँ के हाल्नु त फेरि? अब
के गर्ने, केही नगर्ने नि। अब बुहारी भित्र ढिलो भइसक्यो, हिँड छिटो।
उसलाई मात्रै
फेरि कुरा गर्दो रहेछ। ल ल, हिँड हिँड।
हेर्दा हेर्दै साँच्चीकै मेरो साली त लिएर पो गयो त, सरापेले कता लाग्ने हो?
नानी,
भगवान, के हो काका, तपाईँ ठुलो ठाडो मान्छेले कुरा मिलाउनु पर्दैन, आफ्नो मेरै कुरा मिलाउनु यत्रो नाटक गरेको हेर्नु, के गरे यस्तो?
ए नानी, तिमीलाई त्यो घरमा भित्राउनलाई यत्रो नाटक गरेको भद्रगोल भएन नि।
भद्रगोल मात्र र महाभद्रगोल गरे नि मेरो भाग्य।
नानी।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.